सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार सडकमा ओर्लियो। 1 लाख कार्यकर्ता उतार्ने उद्घोषसहित काठमाडौँको मुटु दरबार मार्गमा आयोजना गरिएको जागरण सभाका कारण दिनभर ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बन्यो। कार्यालय, विद्यालय र कलेज जानेदेखि व्यापार व्यवसाय गर्ने र दैनिक ज्याला मजदुरी गर्नेहरूले शास्ति पनि भोग्नु पर्यो। धेरैले जसको शक्ति उसकै हालीमुहाली भन्दै जागरण सभा र स्थानको विषयलाई लिएर टिप्पणी पनि गरे। यसको औचित्यमाथि पनि प्रश्न उठ्यो। भलै 1 लाख कार्यकर्ता एमाले उतार्छु भन्दा प्रतिफल कस्तो आयो त्यो एमाले नै जानोस्, तर त्यही सभा सम्पन्न भएपछि भने काठमाडौँ महानगरपालिकाले एक्सन लियो। सडक पेटी र सडकमा फोहोर गरेको भन्दै महानगरले बेलुका सूचना जारी गर्दै एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गर्यो। जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटी जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण भएको र 1 लाख रुपियाँ तिर्नुपर्ने महानगरको सूचना जब आयो त्यसपछि फैलियो अर्को तरङ्ग। एमालेको शीर्ष तहदेखि कार्यकर्ता तहसम्म मेयरको यो भूमिकालाई लिएर आक्रोशित बने। कसैले सफा गरेकै त छौँ भन्दै भिडियो पोस्ट गर्न थाले भने कसैले सामाजिक सञ्जालमा मेयर बालेनप्रति आक्रोश पोख्दै एमालेलाई कमजोर बनाउने षड्यन्त्रका साथ आएको भन्दै प्रतिक्रिया दिए। दिउँसो दरबार मार्गमा चर्को भाषण गर्दै जागरण सभाको औचित्य र पछिल्लो समय राजनीतिमा उदाएका शक्तिमाथि निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका एमाले महासचिव शङ्कर पोखरेलले महानगरले जरिवाना तिराउने निर्णय गरेपछि थप आक्रोशित बने। उनले महानगरको निर्णय र मेयर बालेनको भूमिकालाई लिएर सामाजिक सञ्जाल मार्फत खरो टिप्पणी समेत गर्न भ्याएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एमाले विरुद्ध परिचालित भएको समेत उनको आरोप छ। कार्यक्रम स्थल एमालेकै स्वयंसेवकहरूले सफा गरिरहँदा पनि जरिवानाको पर्चा पठाउनुले बालेन एमाले विरुद्ध परिचालित छ भन्ने बुझ्न सकिने महासचिव पोखरेलको भनाइ छ। एमालेको अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो काठमाडौँ महानगरपालिकाले मेयर बालेनको निर्देशनमा जरिवाना प्रचार गरिएको पनि पोखरेलले बताएका छन्। मेयर बालेनको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टनबाजीमा भएको जागरण सभा यस प्रकारको स्टनबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि भएको उनको भनाइ छ। त्यसैगरी एमालेका अर्का युवा नेता रमेश पौडेल पनि बालेनको यो कदमलाई लिएर रोषपूर्ण अभिव्यक्ति दिएका छन्। कार्यक्रम सकिएपछि फोहोरको गाडी पठाउन बारम्बार आग्रह गर्दा पनि आफ्नो कार्यक्रम भएको कारण फोहोर आफै फ्याँक्न बटुलेर राखेको समेत भन्दै उनले दुर्भाग्य गाडी सहयोग गर्नुको साटो एउटा जरिवानाको चिरकटो पठाएको बताएका छन्। त्यसैगरी अन्य एमालेका नेता कार्यकर्ताले पनि बालेनको भूमिका र एमालेमाथि साधेको प्रतिशोधको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ बालेनका शुभेच्छुक र स्वतन्त्र नागरिकहरूले भने बालेनले चालेको कदमको स्वागत पनि गरेका छन्। दिनभर सडक जाम गर्ने, जनतालाई हैरानी दिने, सत्तामा आफै बस्ने, सडकमा पनि आफै पुग्ने भन्दै बालेनले जे गरे ठिक गरे भन्दै प्रतिक्रिया दिइरहेका छन्। भने अब ठुला दलहरूको मनोमानी मात्रै नचल्ने भन्दै जनता पनि जागरुक भइसकेको प्रतिक्रिया पनि सामाजिक सञ्जालमा आइरहेको छ। यसरी एमालेको जागरण सभा र बालेनले तिराएको जरिवाना लिएर पक्ष र विपक्षमा यतिबेला बहस चलिरहेकै छ। उसो त काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली बीचको सम्बन्ध सुमधुर छैन। बालेन, ओली र सिङ्गो एमालेप्रति नै निकै आक्रामक रूपमा विगतदेखि नै प्रस्तुत हुँदै आएका छन्। सुकुम्बासीमा डोजर लगाउनेदेखि न्युरोडको फुटपाथ विस्तारमा गरेको अवरोध नै किन नहोस्, यो विषयमा एमाले र मेयर बालेनप्रति वारपार नै चल्दै आएको छ। यही आक्रोशको रिस जागरण सभापछि मेयर बालेनले जरिवाना तिरेर अर्को अड्को थापेको एमाले पङ्क्तिको बुझाइ समेत छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।